हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु। काठमाडौँ गोकर्ण नामगेल बस पार्कको छेउमा 2.5 तले घर हो यो। 3.5 आनामा बनेको घर, हालसालै बनेको 12 बाई 12 पिलर भएको। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। साह्रै राम्रो घर छ यो। सम्पूर्ण जानकारी दिनेछु यो घरको बारेमा। पार्किङ ठुलो रहेको छ भनेदेखि स्कर्पियो गाडी अडेर 5-6 वटा बाइक मजाले राख्न सक्नुहुनेछ। यो साइडमा पनि तपाईँहरूले बाहिरपट्टि पानीको धारा राखेको छ भने हातखुट्टा धुनको लागि यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। झ्याल ढोको सबै काठको रहेको छ भनेदेखि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला, साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। भर्याङमा ग्रेनाइट लगाएर सेफ्टीको लागि स्टिल रेलिङ हालेको छ भनेदेखि भर्याङ मुनि 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की राखेको छ। तपाईँहरूलाई भित्र देखाउने चाहिँ भित्र साह्रै खुला रहेको छ। यो लिभिङ रुम रहेको छ भनेदेखि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यो ठुलो रुम रहेको छ। जम्मा 4वटा रुम छ, एउटा किचन छ भने 2वटा बेडरुम रहेको छ, एउटा लिभिङ रुम रहेको छ। यो बेडरुम हो। यो बेडरुम पनि साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। यो कलर थरी थरीको लगाएर ठुलो रहेको छ यो बेडरुम पनि। यतापट्टि साइडमा अर्को टोयलेट बाथरुम रहेको छ भने टोयलेट बाथरुममा पनि राम्रो खालको सामान मेटेरियल युज गरेर राम्रो खालको टाइल युज गरेर बनाएको छ कलर कलरको। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ किचन रहेको छ। यो किचन रुम पनि ठुलो रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। Pink colour, green colour, light green colour लगाएर राम्रो हिसाबले बनाएको छ भनेदेखि यो बाहिरपट्टि निस्किने ठाउँ रहेको छ। पछाडिको भाग एउटा बोरिङ राखेको छ भनेदेखि यो पछाडिको भाग हो यो। यतापट्टि अर्को रुम रहेको छ, अर्को रुम पनि देखाउनु छ तपाईँहरूलाई। यो बेडरुमै रहेको छ। यो बेडरुम पनि साह्रै ठुलो रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने झ्याल सबै काठको रहेको छ भने झ्याल ढोका फलामे ग्रिल हालेर साह्रै राम्रो आकर्षक बलियो हिसाबले बनाएको छ सुरक्षाको लागि। अब म तपाईँहरूलाई माथि दोस्रो फ्लोरमा देखाउनेछु। भर्याङमा ग्रेनाइट लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भनेदेखि माथि कौसीमा पनि राम्रो खालको टाइल युज गरेर बनाएको छ। यो तपाईँहरूलाई म भित्र देखाउनेछु। यो लिभिङ रुम रहेको छ। यो लिभिङ रुम पनि साह्रै ठुलो रहेको छ। मुनिको जस्तै नै कलर थरी थरीको लगाएर आकर्षक डिजाइन बनाएको छ। सिम्पल हिसाबमा बनाएको छ, एकदम राम्रो आकर्षक डिजाइनमा बनाएको छ भनेदेखि यसमा पनि यो बेडरुम रहेको छ। यो बेडरुम साह्रै ठुलो रहेको छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ। 4वटा रुम रहेको छ भने यसमा एउटा लिभिङ रुम, 3टा बेडरुम रहेको छ। यो अर्को बेडरुम रहेको छ। यो बेडरुम पनि ठुलो रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भनेदेखि यतापट्टि साइडमा अर्को बेडरुम रहेको छ। बाहिरपट्टि निस्किने रहेको छ बारतलीमा। यो रुम पनि साह्रै ठुलो रहेको छ। यतापट्टि टोयलेट बाथरुम रहेको छ भने टोयलेट बाथरुममा राम्रो खालको टाइल युज गरेर आकर्षक हिसाबले बनाएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरमा लानेछु। यो फ्लोरमा चाहिँ किचन छैन भने माथि टप फ्लोरमा किचन बनाएको छ। एउटा किचन, दुईवटा बेडरुम रहेको छ माथि टप फ्लोरमा। जम्मा टोटल्ली 11वटा रुम रहेको छ भने 2.5 तलामा छ। यो 3.5 आनामा बनेको घर हो यो। यो भर्याङ मुनि तपाईँहरूले स्टोर रुम पनि बनाउन सक्नुहुन्छ अथवा पूजाको कोठा बनाउन सक्नुहुनेछ। यो कौसीमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक देखिने हिसाबले बनाएको छ। यो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा एउटा ठुलो बेडरुम रहेको छ भनेदेखि कलर सबै थरीथरीको लगाएर आकर्षक डिजाइन बनाएको छ। घर सिम्पल हिसाबले बनेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यतापट्टि साइडमा टोयलेट बाथरुम रहेको छ भने टोयलेट बाथरुममा पनि राम्रो खालको कलरहरू युज गरेर बनाएको छ, राम्रो खालको टाइल। यतापट्टि साइडमा चाहिँ अर्को बेडरुम रहेको छ। यो साह्रै ठुलो खुल्ला रहेको छ। यो पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब यतापट्टि साइडमा चाहिँ तपाईँको किचन रुम रहेको छ। यो किचन रुम पनि राम्रो खालको टाइल युज गरेर आकर्षक देखिने हिसाबले भित्ताभरिको किचन बनाएको छ भने यो किचन रुम पनि ठुलो रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टिबाट बाहिर बारतालीमा निस्किने ढोका रहेको छ भने यो बारतालीमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने एकचोटि आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यो साह्रै राम्रो नयाँ घर रहेको छ। भर्खरै हालसालै बनेको 12 बाई 12 पिलरको 3.5 आनामा बनेको घर हो यो। 2.5 तले घर। यो नामगेल बस पार्कको छेउमा रहेको छ भने माथि छतमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक देखिने हिसाबले बनाएको छ भने यतापट्टि एउटा धारा राखेको छ कपडा धुनको लागि भने यतापट्टि 1000 लिटरको एउटा ट्याङ्की राखेको छ भने अर्को ट्याङ्की राख्न बाँकी छ, राखिदिनेछ। एउटा सोलर पनि हजुरहरूलाई राखेर दिनुहुनेछ। यो घर साह्रै राम्रो ठाउँमा रहेको छ भनेदेखि एकदम सम्म ठाउँमा रहेको छ भने अगाडि पूर्व साइडमा गुम्बा रहेको छ भनेदेखि यो घरको मूल्य 2 करोड 10 लाख भन्नुभएको छ। घरधनीले मिलाएर दिनुहुनेछ। कन्ट्याक्ट गर्नुहोला यो नम्बरमा। हाम्रो च्यानललाई यसरी माया गरिदिनु होला। धेरै धेरै धन्यवाद।